अब होटलबाट हाम्रो यात्रा सुरु भयो। हाइकिङ खासै गर्मी नहोला, टेक्ससभन्दा यहाँ शीतल रहेछ होइन मम्मी? टेक्ससभन्दा शीतल छ। ल।
ल, कति गयो। आहा, कति राम्रो छ।
छौँ। धेरै वर्षपछि यस्तो घना जङ्गलको बिचमा हिँड्ने चान्स पाइएको छ। के हो यस्तो यो? कहाँ जाँदैछौँ हामी? पहिलोपटक सुरुङ मार्ग।
In 600 feet, continue straight.
सुरुङ रहेछ यो।
Wow,
यस्तो रहेछ यो हलिउड जाने बाटो।
वाउ, यो त उनै रहेछ नि ड्याडी।
हामी अब बाहिर निस्किन्छौँ।
तर युट्युबहरूमा यस्तो सुरुङ देखिन्छ Daddy.
Continue.
अगाडि यस्तो बाटो निकाल्नु पर्यो त ड्याडी, रोड स्काइपालाई।
त मम्मी म उता सिटी खिच्न दिएको त कस्तो हो? यतातिर अब खाली भएछ
सबै गइयो कि कति हुन मान्छे त, कोही आउँदैछन् कोही जाँदैछन्।
अगाडि। यो चाहिँ हलिउड साइनको वरिपरिको सेरोफेरो सर हेर्दा यस्तो देखिरहेको छ कि हामीले जे देख्यौँ त्यही खिचिरहेका छौँ। यो अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस सिटीको यो हलिउड साइनमा अवस्थित यो अब्जर्भेसन एरिया हो। यहाँबाट चाहिँ साइन अब्जर्भ गर्न मिल्ने भएको हुनाले हामी पनि यहाँ आइपुगेका छौँ। यहाँबाट त्यो मात्र होइन कि पुरा सिटी, लस एन्जलस सिटी पनि यतापट्टिबाट अब्जर्भ गर्न मिल्छ, जहाँ हाम्रो सानो र मेरो वाइफले अब्जर्भ गरिरहनु भएको छ। उता उता भनेर देखाउँ डाउन टाउन। अनि यहाँ चाहिँ यहाँसम्म आइपुग्ने बाटो सर फेरि पनि मैले दोहोऱ्याएर देखाएँ। अनि माथि चाहिँ साइन हलिउड लेखिएको साइन छ। त्यहाँनिर यति मात्र साइन हेर्नको लागि यहाँ कति धेरै मान्छेहरू आउनुहुन्छ भन्ने हिसाबले नै छ यहाँ। अनि यसपछि माथि डाँडाहरू छ। भाइ
कस्तो राम्रो रहेछ कि।
यता डाउन टाउन है। यो लस एन्जलस सिटीको भ्यू देखिँदो रहेछ यहाँबाट, कति क्लियर नाइस। हिँडेर आउने बाटो थियो, अघि हामी त्यो तलसम्म आइपुगे बाटो त्यो हो नि।
आउन फेरि।
हामीले तल कार राखेको भए यहाँ आइपुग्ने रहेछ नि, तर हामीले अलिक माथि कार ल्यायौँ। अनि यहाँनिर टुरिस्टहरूको एकदमै भिडभाड रहेको छ हेर्नको लागि। अझ अब्जर्भेसन एरियामा आइसकेको छ। जताबाट हेरे पनि सुन्दर देखिने, एकदमै मनमोहक दृश्यहरू देखिने ठाउँ यो।
यो त आउँदैछौँ है ड्याडी, अघि उता जान नसकेर फर्क्यौँ कि।
यता यो बाटोबाट आएको भए पनि हुने रहेछ। तल पनि मान्छे हिँडेर आइराख्नु भएको छ, सेतो बाटोमा देखिराख्नु भएको छ। हिँडेर आउने ठाउँ पनि रहेछ यहाँ। अनि मान्छेहरूले ठाउँ ठाउँबाट बाइनोकुलरको माध्यमबाट पनि हेरिराख्नु भएको छ पहाडीपट्टि। अनि यतापट्टि फर्कायो भने, यतापट्टि फर्कायो भने चाहिँ के छ त भन्दा हाम्रो चाहिँ के हो यो सङ्ग्रहालय जस्तो छ। हामीले त केही थाहा पाएनौँ, सानो यहाँ पढ्दै हुनुहुन्छ, उहाँलाई थाहा छ होला। यहाँ सबै हेर्ने मान्छेहरूको भिड छ। त्यहाँ खिच्न मिल्ला नि, मिल्छ होला। के हो यो? यो चाहिँ मैले बुझेन, मैले भिडियो बनाएँ, कसैले बुझ्नुहुन्छ भने मलाई जानकारी गराउनु होला। जेफर्सन अब्जर्भेटरी भन्छ यसलाई। यहाँ हेर्ने मान्छेहरूको उत्तिकै भिड छ। के ब्रेकिङ लाइट इन्टु पपुलरी भन्छ त्यो यस्तो पनि छ। के हो यो पनि प्लानेट सम्बन्धी रहेछ। सानोले स्टडी गर्दै हुनुहुन्छ। यो साइन्स ल्याब जस्तो पनि छ। हामी जस्तोको दिमागले भ्याएन, यो बच्चाहरूले केही बुझिराखेका छन्, यहाँको खैरेहरूले बुझिरहेका छन्। यस्तो दृश्य छ यहाँनिर।
Because I'll just speak for myself, I would rather have free wireless electricity.
स्वर्ग जस्तो ठाउँ लाग्दैछ मलाई, किनभने यहाँ वरिपरिको दृश्य जता हेऱ्यो त्यति मनमोहक छ। यहाँ टुरिस्टहरूको पनि उत्तिकै भिड रहेको छ। टाढा टाढासम्म आँखाले देख्न सकिने यहाँ दृश्यहरू छन्। उतातिर हलिउड साइन मैले अघि पनि देखाएँ। र पर्यटकको भिडभाड उत्तिकै छ। यहाँबाट सनसेट पनि देख्न सकिन्छ। अब एकछिनमा यो हलिउड साइनलाई हेर्नको लागि पनि यहाँ मान्छेहरूको एकदमै भिड लाग्ने गर्दछ आदरणीय दर्शकवृन्द। र साँच्चीकै यो स्वर्गको टुक्रा जस्तो ठाउँ मलाई लागिरहेको छ। एकपटक जिन्दगीमा आउनै पर्ने ठाउँ यो जस्तो लाग्छ। Come on, please. यताबाट यसरी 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 मैले यहाँको भ्यू चारैतिर देखाइदिन चाहन्छु म। यहाँ चाहिँ दर्शनार्थी भनौँ न, टुरिस्टहरूको उत्तिकै भिड रहेको छ। जतिखेर पनि आज हामी यहाँ आएर लगभग 4 घन्टा बिताइसक्यौँ, तर पनि हामीलाई यही ठाउँमा बसिरहन मन लागिरहेको छ। अझै पनि जान मन छैन, जति बस्यो त्यति बसौँ जस्तो लाग्छ। तर यहाँ पार्किङ शुल्क 1 घन्टाको $10 छ। हामीले 5 घन्टाको लागि पार्किङ शुल्क तिरेका छौँ। अझै हामीसँग 2 घन्टा बाँकी छ। जति हेऱ्यो त्यति हेरौँ लाग्ने ठाउँ यो, हेरेर आँखा थाक्नेवाला छैन। तपाईँहरू पनि आदरणीय दर्शकवृन्द जिन्दगीमा कुनै बेला यहाँ आउनुभयो भने साँच्चीकै रमाउन सक्नुहुनेछ। क्यामेराको मेमोरी फुल भइसक्यो, तर पनि त्यो चाहिँ अझ घुमाइराख्न मन छ मलाई। यतातिर यो सिटी एरिया यहाँबाट अग्लो छ। ग्रिफिथ अब्जर्भेटरीको यो साइन्स सम्बन्धी प्रदर्शनी रहेको छ यहाँ। यहाँ टेलिस्कोप सम्बन्धी, यो प्लानेट सम्बन्धी अब्जर्भेटरी छ। एकदमै साइन्स सम्बन्धी ल्याब जस्तो पनि लाग्दैछ मलाई, तर एकदम बुझ्न साह्रै गाह्रो छ यहाँ। विभिन्न किसिमका बाइनाकुलरहरू छन् यहाँ। मान्छेहरूलाई जानकारी पनि दिइएको छ यहाँ। हाम्रो सानो बाबुले एकदमै इन्ट्रेस्ट लिएर हेरिरहनु भएको छ यो अब्जर्भेटरी। उहाँ यहाँबाट बाहिर निस्किन मानिरहनै भएको छैन। यहाँ विभिन्न किसिमका थिङ्सहरूको अध्ययन गरिरहेछ यहाँनिर। ल, यतातिर अब सबै प्लानेट्सहरू छन्, लाइन लगाएर राखिएको छ यहाँ। सबैले स्टडी गर्दैछन्। हाम्रो सानो बाबु पनि स्टडीमा तल्लीन हुनुहुन्छ। उहाँलाई मैले धेरै टाइम दिइसकेँ, तर उहाँलाई टाइम पुगिरहेकै छैन। हामीलाई भोक लागिसक्यो, खाजा खान जाऊँ भनेको उहाँले भ्याउनु भएको छैन। उहाँ अध्ययन गरिरहनु भएको छ। यो के हो? Pluto, Neptune, Uranus, Saturn, Jupiter, Mars, Earth, Venus, Mercury, यहाँ सबै किसिमका चाहिँ प्लानेटहरूलाई सजाएर राखिएको छ। यहाँ सबैले अध्ययन गरिरहनु भएको छ। इभन हाम्रो सानो बाबु पनि गर्ने काम रहेछ यहाँ। झन्डै झन्डै नासाको जस्तो लागि आएको हो। फाइनल्ली हामी टपमा आइपुगेका छौँ स्काइलाइनमा। योभन्दा माथि अग्लो कुनै टाकुरा नै छैन। यो क्यालिफोर्निया राज्यको सबभन्दा हाइएस्ट पिक टपमा छौँ हामी। हामीसँग यहाँ धेरै दर्शकहरू हुनुहुन्छ। Tom Long Beach panorama welcome to भनेर लेखिएको छ यहाँनिर। यहाँ सबै रमाइराख्नु भएको छ यहाँनिर। बस्नुहोस्, म त एकछिन वरिपरिको दृश्य लिन्छु। यहाँनिर म्याप पनि रहेछ, यो कुन चाहिँ कहाँ छ भन्ने कुरा। सरर वरिपरिको दृश्य लियौँ हामी टपबाट हेर्दा लस एन्जलस सिटी अघि देखिएको त्यो तल हो। त्यहाँबाट मैले धेरै भिडियो बनाएको छु। सरर सर्पट्याक्क पारेर त्यहाँबाट हामी आएको प्राकृतिक तथा मनोरम सूर्यास्त भइरहेको छ यतिखेर क्यालिफोर्नियाको लस एन्जलसमा। सूर्यास्त हुँदाको दृश्य मैले कैद गरिरहेको छु आदरणीय दर्शकवृन्द। हेर्नुहोस् यहाँनिर यस्तो रहेको छ। हाम्रो मामाहरू कहाँ जानुभयो? त्यहाँबाट हेरिराख्नु भएको छ सानो बाबुले। अनि ल हाई भनिदिनुहोस्। यस्तो छ,
यहाँ मामाको हात अड्किएको छ छोरी। टर्न छोरी, अदर साइड maybe, this side maybe.
स्वर्गको टुक्रा जस्तै छ यहाँनिर। ऊ तलको पार्किङ लट। हामी लगभग आज दिनभरि यतै छौँ। बिहान 11 बजेदेखि आएको, हामी यही डाँडाको वरिपरि घुमिरहेका छौँ। धेरै नै ब्युटिफुल छ सिनहरू। भन्दा माथि कुनै ठाउँ छैन, त्यो भएर अब हामी टपबाट डाउन हिलतिर झर्दैछौँ। ल जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्। कोही मान्छे आउँदैछन् भने हामी चाहिँ तलतिर झर्दैछौँ। सूर्य पनि अस्ताउँदैछ, सनसेटको दृश्य यस्तो देखिरहेको छ आदरणीय दर्शकवृन्द। मम्मी भेटाउनुहोस्। कोही माथि चढ्दैछन् भने हामी तलतिर झर्दैछौँ। यतिखेर हाम्रो ब्याकग्राउन्डमा चाहिँ लस एन्जलस सिटी छ। अब झर्न त खासै त्यति समय लाग्दैन होला, एकैछिन झर्छौँ होला तल। आएको ओह्रालो झर्दैछौँ। अब कतिखेर बेसीमा पुग्छौँ
राति पनि के हिँड्ने, राति पनि हिँड्न पाइन्छ त ड्याडी?
थाहा छैन। पाइन्छ, यो त 24 घन्टा पाइन्छ जस्तो छ कि हुँदैन होला।
हो, रातभरि पनि हो र? अनि के डेन्जर हुन्न?
ढुकुरले मजा, यो डग हो, यो यसले मजाले चारो खाइराख्नु भएको छ। मान्छेदेखि टाढा पनि जानुहुन्न। यहाँ छ कि यस्तो भिरालो छ कि यहाँबाट खस्यो भने मान्छे एकैचोटि तल रोडमा पर्छ। यो बाटोबाट पनि सायद जान सकिन्छ कि जस्तो लाग्दैछ। हेरौँ कहाँ पुगिन्छ। यो अलिक सर्टकट जस्तो लाग्दैछ, उताबाट घुमेर गयो भने त टाढा पुगिन्छ त। यहाँ प्राकृतिक विविधताले पनि भरिपूर्ण छ। मैले एक दृश्य त लिनै बिर्सेँ, अहिले हाम्रो बाबुले यो लिनुहोस् भनेर मैले लिएको। उहाँ क्याक्टस देखेर रमाइराख्नु भएको छ। जानुपर्ने ऊ तल त्यो गाडी भएको ठाउँमा हो, मन पऱ्यो। ओह्रालो झर्ने क्रम स्टिल जारी छ। घुम्दै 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 पऱ्यो खोला लाएर रेशमको डाली काटेर रेशमको डाली घुम्दै पऱ्यो खोला जस्तै भइसक्यो यहाँ। अघि चढ्न हैरान थियो, अब झर्न हैरान छ। यो जति अहिले चाहिँ साँझ पर्दा पनि अब कस्तो राम्रो भ्यू देखिरहेको क्या यहाँ।
हिँडेको मान्छेले रेस्टुरेन्ट पनि किन उसलाई रेस्टुरेन्टमा राखेको नि?
हजुर, अब यहाँ जङ्गलमै गर्छन् भनेर हो कि?
जङ्गल गर्नु त मिल्दैन होला फेरि त्यो।
त्यही त। ल अब हामी त्यहाँ पुग्यौँ भने हामीले हाम्रो कार प्राप्त गर्नेछौँ अनि कारमा ड्राइभ गर्नेछौँ। ओह्रालो झरेर भ्याइयो करिब करिब। फाइनल्ली अब हामी कारसम्म आइपुगेका छौँ। अबको यात्रा कारमा हुनेछ। थाकेर पसिना भएर कस्तो थकाइ लागेको छ मामाजी?
खुट्टा पोल्न लाग्यो हिँडेर।
पानी खाइराख्नु भएको छ सानोजीले। मामाजी चाहिँ पुरा आसन ग्रहण गरिसक्नुभयो। यतिखेर हामी यो हाइकिङ वाकिङलाई सकाएर हामी अहिले अब ड्राइभिङमा छौँ। ड्राइभिङ पनि उकालो ओह्रालो भिरालो छ, एकछिनमा आउनेछ। यो हाम्रो एक्जिट पोइन्टमा छौँ हामी। यहाँ पर्यटकको निकै नै भिड छ यहाँनिर। बसहरू पनि टन्नै छन्। अब यो ठाउँलाई हामी छोडेर बेसीमा जाँदैछौँ। आजको डे 2 पनि यहीँ आएर सकियो। अब हामी वासस्थानमा पुग्दैछौँ।